नमस्कार, म श्रीकृष्ण वाग्ले। म काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा एसिस्टेन्ट प्रोफेसर। लाइफफुलनेस भन्ने शब्द त्यहाँ प्रयोग भएको छ। मैले विगत एक वर्षदेखि नेपालको विभिन्न ठाउँमा यसको कुराहरू गरिरहेको छु, विशेष गरी टिचरहरूसँग, प्रोफेसर कम्युनिटीमा। त्यही कुरा चाहिँ प्यारेन्ट्ससँग पनि आज सेयर गर्दैछु। A philosophy of lifefulness for parents भन्ने, प्यारेन्ट्स एन्ड एजुकेटर। लाइफफुलनेस भन्दै गर्दा मैले के भन्न खोजेको बिस्तारै हामी त्यसमा जाउँला। यो चाहिँ मेरो आफ्नो एमफिल गर्दै गर्दा, पिएचडी गर्दै गर्दा र पोस्ट पिएचडीमा अनुभव लिँदै गर्दा, युनिभर्सिटीमा बसेर नेसनल इन्टरनेसनल अनुभव लिँदै गर्दाखेरि जे कुराहरू मैले अनुभव गरिरहेको छु त्यहीँबाट निचोरिएर आएको हो। And as I find it authentic, you will find it as well. आज म प्यारेन्टिङको टिप्स दिन्न, that is not my nature. कुनै टिप्स यहाँ हुँदैन, किनभने मलाई थाहा छ टिप्सले काम गर्दैन। And it is not the guideline, यो कुनै गाइडलाइन पनि होइन। यो मैले देखेको एज एन एजुकेटर, मैले अनुभव गरेको, मैले बाँचेको केही कुराहरू छ, छोटो समयमा त्यो सेयर गरेँ। एउटा इभेन्टबाट सुरु गरौँ। यो सायद 15 दिन अगाडिको घटना हो। मेरो अफिस माथि टपमा छ, लाइब्रेरीभन्दा माथि। म तल झर्दै थिएँ। हाम्रो तल चाहिँ सोसियल मिडियाको एउटा छुट्टै रुम छ। सोसियल मिडिया मलाई देख्ने बित्तिकै बाहिर निस्किनु भयो। एन्ड he said, सरसँग मलाई एउटा पोडकास्ट गर्न मन लागिरहेछ। एन्ड त्योभन्दा अगाडि पनि उसले मेरो केही पोडकास्टहरू गरेको हो। ओके, ठिक छ, टपिक चाहिँ के राख्ने हो यसपालि? Then he said, एउटा टपिक राखौँ सर, भेरी इन्ट्रेस्टिङ। के? Why professors don't laugh? प्रोफेसरहरू किन हाँस्दैनन्? गजबको टपिक। एकचोटि लाग्यो, साथीले कतै मलाई जिस्काइरहेको त छैन, प्रोफेसरहरू किन हाँस्दैन? पछि घर गएर सोचेँ, हो त, कति अनुहारहरू देखिन्छ, साँच्चै प्रोफेसरहरू किन हाँस्दैनन्? एन्ड यो प्रोफेसरहरूमा मात्रै जाने हो। Then I remember, त्योभन्दा माथि हामी जब ठुला हुन्छौँ, धेरै धेरै एचिभमेन्ट गरिसकेपछि बिस्तारै कता कता हाँसो अलिक कम हुँदै कम हुँदै कम हुँदै जाने हो कि। मैले मेरै परिवारमा फर्केर हेरेँ, म त्यो परिवारमा हुर्केँ जहाँ अट्टास हाँस्नु भनेको बच्चाहरूले हेप्नेको हो कि भन्ने, होइन? बाबा आमा ठुला सानाका अगाडि अट्टास हाँस्नु नै पाइन्छ, हल्का भइँदैन, भोलि हेप्दैनन्। के के बोझ बोकेर हामी बसेछौँ कि, अनि प्रोफेसरलाई त्योभन्दा ठुलो बोझ छ कि, धेरै विद्यार्थीहरू कहाँ हाँस्ने प्रोफेसरलाई कसले पत्याउने, जुन बेला जता गएर पनि हाँसियोस्। त्यो बोझ ठुलोपनामा परेछ कि। एन्ड I remember Buddha, फेरि बुद्धलाई सम्झेँ, सबैतिर हेरेँ, यहाँ बुद्ध ध्यान गरेर बसेका छन्, यो बुद्ध हाँस्दैनन्। बुद्धलाई पनि कति ठुलो बोझ बोकाइएछ। अनि सम्झेँ, त्यत्रो वर्ष ध्यान गरेर बाहिर निस्केर कम्टीमा जाँदै गर्दा बुद्ध हाँस्दै गएको भए हामीले पत्याउँथ्यौँ बुद्धलाई, हामी पत्याउँथ्यौँ, हाँस्ने बुद्धलाई पत्याइन्छ। सिरियस बुद्ध, प्रवचन दिने बुद्ध, हामीले खोजेको बुद्ध पिपलको बोटबाट निस्केर बाहिर निस्केर अट्टास हाँस्दै कम्टीमा जान थाल्यो भने त्यस्तो हल्का बुद्धलाई पत्याइन्छ। अनि लाग्यो हाँसो त कहाँ कहाँ कता कता यस्तै बोझले रोकिदिएछ। लाइफफुल हुन सिक्दै गर्दाखेरि लाइफफुल त कता कता हराउन गएछ, कति धेरै एक्सपेक्टेसन। यही सेयरिङबाट आजको सेसन मैले सुरु गरेँ। Are we truly alive or only functioning? As a professor म अट्ठास हाँस्न सक्छु, दाढी पाल्न सक्छु, जिन्स प्यान्ट लाएर क्लासमा जान सक्छु, सर्ट खोलिदिन सक्छु? केले बाँधेछ, केले बाँधेछ? काठमाडौँ युनिभर्सिटीमा अघि मैले भने after 2023 we have been working in this, यो फिल्डमा हामी काम गरिरहेछौँ। अनि धेरै प्रोफेसरहरूसँग, नेसनल इन्टरनेसनल अनि प्यारेन्ट्सहरूसँग हामी काम गरिरहेका हुन्छौँ। जति भर्याङ चढ्दै गइन्छ सफलताको, हामीसँग आउने भनेको मास्टर्स, एमफिल, पिएचडी ग्रेजुएट्सहरू, त्यो भर्याङ चढ्दै चढ्दै आएको हो कि चाहिँ प्रोफेसनल्सहरू। जति भर्याङ चढ्दै गइन्छ सफलताको मापन सोसाइटीले जेलाई भनेको छ त्यसको भर्याङ चढ्दै चढ्दै गइन्छ, जति माथि पुगिन्छ why so many people are empty there? त्यहाँ पुग्दै गर्दा किन यति धेरै इम्टी फिल गरेको, खाली खाली फिल गरेको? त्यहाँ पुग्दै गर्दा अरूको लागि सपना बाँचिरहेछ, अरू धेरैको लागि सपना बाँचिरहेछ, तर किन ऊ जो अरू धेरैको लागि सपना बाँचिरहेछ ऊ खाली छ, इम्टी, खुलेर हाँस्न सक्दैन? केले केले सताइरहेछ, केले केले सताइरहेछ? अस्ति एउटा कार्यक्रममा, यस्तै कार्यक्रममा मैले सम्भवतः आज त्यसकै यहाँ हामी छलफल गरिरहेछौँ, यही कुरा राखेको थिएँ। एउटा कुरा चाहिँ छोइरहेछ अनुभवले, जति सफलताको भर्याङ चढ्दै गएको छ, झन् खुसी, झन् खुसी, झन् खुसी, झन् जीवन्त, झन् जीवन्त हुनुपर्ने हो नि, झन् हराइरहेछ, झन् हराइरहेछ, झन् हराइरहेछ, खाली खाली खाली, किन यस्तो, कता बाटो किन उल्टो भइरहेछ? यो पछिल्लो मैले देखेको अनुभव। थोरै मेरो पिएचडीमा फर्किन मन लाग्यो। I did my PhD in eco spirituality in education. यो चाहिँ Kathmandu university, Norwegian university of life science संयुक्त रूपमा को पिएचडी थियो। And there I was there to look after lifeful spirit of students in the place. जुन ठाउँमा छ एजुकेसनमा त्यो लाइफफुल स्पिरिट कसरी इन्टिग्रेट गर्न सकिन्छ होला भन्ने बारेमा त्यो पिएचडी थियो। And I often encounter one philosophy, जुन इस्टर्न फिलोसफीको महत्त्वपूर्ण अङ्ग थियो, लीला, लीला कन्सियसनेस, लीला चेतना भन्छ। लाइफ is लीला, यो सबै त लीला हो, सबै त लीला हो भने हामी किन इम्टी इम्टी हुँदै गएको छौँ? त्यो लीलाको फ्लोसँग आफ्नो तादम्यता मिलाइएन कि? त्यसले भन्दो रहेछ, त्यो फिलोसफीले ती कुराहरू गर्दो रहेछ। सबै खेल हो भने मैले चाहिँ किन खेल्न नसकेँ, मलाई चाहिँ किन खेल्नु छैन? सबै त खेलै हो भने मैले चाहिँ किन खेल्न सकेको छैन? यो सबै लीलै हो भने म त्यो लीलासँग तादम्यता किन गर्न सकेको छैन? अनि किन जति सफलताको मापन सोसाइटीले बनाएको छ, म जति हुर्किँदै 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 गएको छु, झन् खाली झन् खाली झन् खाली झन् खाली किन हुँदै गइरहेछ? सुन्दरता देख्नलाई किन त्यति अप्ठ्यारो भइरहेछ? किन हल्का देखिन्छु कि भन्ने डर लागिरहेछ? केले थिचिरहेछ? एज अ प्यारेन्ट्स मलाई अर्को सेयर गर्न मन लाग्यो। अहिलेसम्म प्यारेन्टिङ भन्दै गर्दा प्यारेन्ट्सको कुरामा गएकै छैन। एउटा मैले धेरै अगाडि सुनेको घटना, ठुलो ग्रुप तीर्थयात्रामा निस्किएको छ, माथि डाँडामा मन्दिर छ, सबैलाई त्यहाँ पुग्नु छ, माथि मन्दिरमा सबैलाई पुग्नु छ, लाहो लस्कर ठुलो छ, तलबाट ठुलो भिड माथि तीर्थयात्रा गर्दैछ, मन्दिरमा पुग्नु छ। त्यही भिडमा एउटा 10, 11, 11, 12 वर्षको बाबु अर्को त्यस्तै सानो 9-10 वर्षको कुनै अर्को केटोलाई काँधमा बोकेर हिँडिरहेछ। सबै तीर्थयात्रा गरिरहेछ, आफ्नो भारी कसैले बोकेको छ सानो सानो जति सकिन्छ। अनि सबैले बाबुलाई हेरिरहेछन्, यो आफै यति सानो छ, फेरि आफू जत्रै भारी पछाडि बोकेर हिँडिरहेछ। आफै आफ्नो सल्लाह गरे, एउटालाई असह्य भयो, म चाहिँ सोध्छु। एउटाले सोध्यो, ए भाइ तिमीलाई गरुङ्गो भएको छैन, गाह्रो भएको छैन, तिमी आफै यति सानो छौ, यति यति ठुलो लाग्ने भारी पछाडि बोकेर हिँडिरहेको छु, उहाँ माथि पुग्नु छ, गाह्रो भएको छैन? भाइको जवाब छ, भारी, यो भारी, यो मेरो भाइ, भाइ हो, भाइ भारी हुन्छ। लीला वेटमा राख्ने हो भने त्यो भारी नै हो, त्यो भारी नै हो। त्यो उमेरले जुन बोकेको छ पछाडि त्यो भारी नै हो। तर भारी भाइ हो, भाइसँग सेन्टिमेन्ट छ, इमोसन छ। मेरो भाइ, मेरो भाइ अरूको लागि भारी हुन्छ, मेरो त भाइ हो, यो भारी हुन्छ। आज स्कुल अफ एजुकेसनमा बसेर धेरै प्यारेन्ट्सहरूसँग इन्टरेक्सन गर्दै गर्दा, धेरै बाबु नानीहरूसँग इन्टरेक्सन गर्दै गर्दा हामीले इन्टिग्रेट गर्नुपर्ने प्लेफुलनेस, वेलबिङ मन्त्र सायद यो हुनसक्छ। आजका बाबु नानीहरू के पनि बोझ लिनै चाहँदैन, रेजिलेन्स एकदम कम भएको, बाहिरबाट मबाट आउने कुराहरू है, रेजिलेन्स एकदम कम भएको, बोझ लिनै खोज्दैन, थोरै के भयो भने पछाडि हटिहाल्छ, जेलाई पनि बोझ सम्झिन्छ। एन्ड we think यति राम्रो स्ट्यान्डर्ड अर्बन सेटिङमा हामीले दिइरहेछौँ, मेरो एउटा बाबु एउटा नानी, उसलाई बोझ किन दिने? खालि फरक जे उसले गरिरहेछ त्यो भारी बनाइएछ कि भाइ बनाइएछ, उसलाई त्यो भारी फिल भइरहेछ कि भाइ फिल भइरहेछ। भारी त बोक्ने नै हो, तर भारी बनेर हो कि भाइ बनेर। हाम्रो टिचिङ लर्निङले, एजुकेसन सिस्टम, हाम्रो प्यारेन्टिङले उसले बोकेको कुरालाई उसलाई भाइको फिलिङ दिइरहेछ कि भारीको फिलिङ दिइरहेछ। उसले बोकेको कुरा मैले भाइ बोकेको छु भनेर हामीले कसरी काम गर्ने होला? हाम्रो प्यारेन्टिङले त्यहाँ कसरी हेर्ने होला? हाम्रो एजुकेसनले कसरी हेर्ने होला? बोक्ने त हो, माया गरेर उसलाई नबोक भन्ने होइन, बोक्ने नै हो, that's the nature. तर उसलाई मैले भारी बोकेको छु भन्ने नबनाइकन भाइ बोकेको छु भन्ने चाहिँ कसरी बनाउने होला? The self that is mindful and aware, the self that radiate love, the self that radiate a kind of charisma that suits the self. त्यो चाहिँ प्लेफुलनेस र आर्टफुलनेसमा इन्टिग्रेट गर्ने काम गर्ने भनेर भन्दो रहेछ। From there comes the flow. जब त्यो हुन्छ, ऊ यहीँ आजै जे गरिरहेछ त्यसमा रमाउन थाल्छ, नो डिस्ट्र्याक्सन। जब त्यसमा रमाउन थाल्छ, त्यसमा क्षमता देख्न थाल्छ, कन्फिडेन्स त्यहीँबाट बढ्न थाल्छ। एन्ड सेल्फ is evolve, त्यो सेल्फ एक्सप्रेसिभ सेल्फ इभल्भ हुँदै जान्छ, अरू सबै कुरा छोड्न सकिन्छ। नाउ बाबु नानीहरूमा एउटा एलिमेन्ट यसले जोड दिएको, playfulness and artfulness in one what the child is doing right now. त्यसमा चाहिँ हामीले कतिको वातावरण बनाउन सक्छौँ होला? त्यो कुन बेला सकिन्छ? जब मेरो स्पिरिट प्लेफुल हुन्छ, जब मेरो स्पिरिट आर्टफुल हुन्छ, त्यो बेला नै सकिने होला। यो मेरो दोस्रो किताबको एउटा फ्रेम सेयर गरेको, जीवन्त भाव, that my presence is माधुर्य भन्दो रहेछ संस्कृतमा, मिठास, मेरो प्रेजेन्स व्यक्तित्व, त्यहाँ चाहिँ माधुर्य, थोरै मिठास, बोलीमा, हिँडाइमा, गराइमा, प्रेजेन्समा कुनै हतारो छैन। And comes with Prem bhav that whatever I see, see something interesting over there. There comes the connectedness, connectedness त्यहीँ नै आउने होला। And comes the shringar bhav, to what extent I can present myself charismatic. And With it comes हास्य भाव। जहाँ जहाँ मैले ठाउँ पाउँछु, सिक्वेन्स पाउँछु, त्यहाँ चाहिँ म थोरै हाँस्न कति कति सक्छु होला हिजोभन्दा आज थप। यहीँबाट we are talking about lifefulness. That if I integrate in me, I needn't make lecture in the university. Whoever come in my presence will feel me and integrate this spirit in their profession. As a parents, my child may feel it. मैले मेरो चाइल्डलाई यो सिकाइरहनु जरुरी नै छैन। मैले एमफिल पिएचडी क्लासमा यो प्रवचन दिइरहन, यसलाई प्रवचन भन्ने हो भने जरुरी छैन। If I leave it, त आफैतिर फर्केर आफैलाई यो भावमा हेर्ने चाहिँ नभइकन खालि अरूलाई यसो गरौँ उसो गरौँ भन्नेमा धेरै हामी समय खर्च गरेछौँ as a parents, as a educator. अहिले म स्कुल अफ एजुकेसन काठमाडौँ युनिभर्सिटीको स्कुल काउन्सिलिङ एन्ड वेलबिङ त्यसको लिडिङ गर्ने पोजिसनमा रहँदै गर्दा, अरू साथीहरूसँग कुरा गर्दै गर्दाखेरि, टिमसँग कुरा गर्दै गर्दा, प्यारेन्ट्सहरूसँग, स्टुडेन्टहरूसँग कुरा गर्दै गर्दाखेरि now I am in this position. पहिला आफैमा देखिने, then लेक्चरको आवश्यकै छैन। Everything can be imitated. For whole 30 minutes, every slide, the art and playfulness in the slide that attracted me. Engagement flow कहीँ कतै छ भने आर्ट, आर्टफुलनेस, प्ले, प्लेफुलनेस। म यति 30 मिनट पुरा डुबेर बोलिरहेको छु, म डुबेर बोलिरहेको छु, त्यही भएर तपाईँहरू डुबेर सुनिरहनु भएको छ। त्यो डुबेर बोल्नको लागि मैले डुबेर स्लाइड बनाएको छु। And everything has captivated. There is a flow. त्यहाँ एउटा फ्लोले काम गरिरहेछ। No anxiety, no fear. Lacking कतै छ भने त्यो किसिमको डुबाई, प्लेफुलनेस, आर्टफुलनेस त्यहीँ कतै ल्याकिङ भएको देखिन्छ। अहिले इन्टिग्रेट गर्ने ठाउँ सायद त्यहीँ नै होला। फेरि प्रसङ्ग बुद्धकै जाउँ। विगत 2 वर्षदेखि किन बुद्ध हाँस्दैनन्? हँसाउन बुद्धलाई, कमसेकम हाम्रो युनिटबाट सुरु गरौँ, बुद्धलाई हँसाउँ। पहिला त्यो जमाना थियो होला जुन बेला बुद्ध हाँस्यो भने हामी हल्का रूपमा लिन्थ्यौँ। अब त हामीले सिकाउँ न, हाँस्न पाइन्छ बुद्ध भएर पनि हाँस्न पाइन्छ। हामी बुद्धलाई बुद्धकै ठाउँमा राखिदिन्छौँ, बुद्धलाई हँसाउँ। त्यो भन्दै गर्दा फेरि यहाँले रिफ्लेक्ट गर्नु होला, मैले आफूलाई रिफ्लेक्ट गर्दैछु। पिएचडीको थेसिस सुपरभिजन गर्ने, हाँस्न पाइन्छ, हेप्दैनन् विद्यार्थीहरूले। त्यो हाँस्ने professor, how I am going to emerge in myself as expressive self. Parents, म मेरो बाबा आमालाई सम्झिरहेको छु, with due respect for them. कति हाँसो रोकेर बस्नु भएछ, किन बाबु नानीहरूले हल्का लिने हो कि भनेर। के गरे? एन्ड 2 वर्ष अगाडिदेखि यो खोज्दै खोज्दै जाने क्रममा एउटा बुद्धिज्मको साथी हुनुहुन्छ, उहाँले हाँसी मजाकमा एउटा फोटो पठाउनु भयो मलाई। हाँस्यो बुद्ध, बुद्ध हाँस्यो। अनि उहाँले मलाई एउटा किताब पठाउनु भयो, लाफिङ बुद्धको त कति फोटो रहेछ, कति किताब रहेछ होइन, बुद्ध हाँस्या पनि बुद्ध छन्। त्यहीँ वर्कसप भइरहेको थियो, उहाँ पनि त्यहीँ प्रेजेन्ट हुनुहुन्थ्यो। Then my saying was this, क्या गजब, बुद्ध भएर नि हाँस्न त पाइँदो रहेछ नि त, बुद्ध भएर हाँस्न त पाइँदो रहेछ नि त। Then I said to the audience, अब आजदेखि मेरो एउटा जिम्मा भयो। धेरै समयदेखि हाँसेको बुद्ध हेर्न मन लागिरहेको थियो, आखिर बुद्ध त हाँस्दा रहेछन्, मैले नदेखाएर रहेछु, हाँस्दा रहेछन्।
बुद्ध हाँसे, ठिक छ। कुनै दिन बाटामा यी बुद्धलाई भेटे भने म चुपचाप अगाडि जान्छु र बुद्धलाई भन्छु, हेर बुद्ध भाइ, लामो समय चाहिँ तिमी हाँसेनौ, तिमी नहाँस्या भएर धेरै जेनेरेसन नहाँसिकन बितायो, तिम्रो इमिटेट गरेर तिमी हाँस्न थाल्यौ, ठिक छ, तर भुँडी चाहिँ घटाऊ है। अब फेरि धेरै जेनेरेसनमा यस्तै भुँडी लाग्ने बुढीहरू तिमीलाई इमिटेट गर्दै हुर्किन्छ। जति भर्याङ चढ्दै गइरहेछ त्यो चढ्ने क्रममा झन् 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 खाली, झन् खाली, झन् खाली। कुन मेटाफर लिएर हामी हुर्क्यौँ होइन? भर्याङ चढ्दै जानु भनेको चाहिँ, अझ सफल देखाउँदै जानु भनेको चाहिँ अरूको लागि एउटा इमेज क्रिएट गर्ने हो। म शान्त छु, म भला आदमी छु, शालीन छु। त्यो क्रिएट गर्दा गर्दै कुन बेला भुल्यौँ भुल्यौँ। अनि बाबुनानीले त त्यही त देखिरहेछ, बाबुनानी भन्दा म नयाँ जेनेरेसनको कुरा गरिरहेको छु, त्यही त देखिरहेछ। त्यही रूपमा चाहिँ अघि बुद्धको मेटाफोर लिएर आएको। And there is my philosophy of life and lifefulness. Thank you. Thank you.